नमस्ते साथीहरू, फेरि पनि म यहाँहरूलाई मेरो भ्लगमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको बसाइमा चाहिँ विशेष यो नै भन्ने चाहिँ छैन आजको विषयमा। भन्दा नि अब विशेष धेरै कुरा छन् नि पोर्चुगलको विषयमा भन्नुपर्ने कुराहरू चाहिँ, तर पनि अब मलाई चाहिँ आज अल्छी टाइप लागिरहेको छ। अल्छी हुन त मान्छेले अल्छी गर्नु हुँदैन, तर अल्छी लागिरहेको छ। दिनभरि बसियो, नाना भाँतीको चिजहरू एकपछि अर्को गर्दै गरेँ, धेरै काम गरेँ आज। मेरो आफ्नो तर्फबाट भइसकेको कामहरू गरेँ, कति प्राय चिज आफ्नो, कति प्राय चिज अरूको, यस्तो यस्तो चल्छ यहाँनिर। त्यो चिजहरू काम गरेँ। अनि त्यसपछि अहिले चाहिँ अल्छी टाइप लागिरहेको छ। अघिदेखि नै एउटा भिडियो बनाउँछु भनेर सोचेको थिएँ, बनाउन पाइरहेको छैन। अनि नेपालबाट जुन चाहिँ मेरो डकुमेन्ट आइसकेपछि म तपाईँहरूलाई जो पासपोर्ट अप्लाई गर्दाखेरि चाहिँ के के चाहिन्छ भन्दा पनि के के चाहिन्छ त नर्मल डेट अफ बर्थको सर्टिफिकेट र पुलिस रिपोर्ट नै हो नेपालबाट आउने डकुमेन्ट त। त्यसको केही फोटोहरू पनि म सो गर्छु भनेर भनेको थिएँ। त्यो चाहिँ मैले किन भनेको थिएँ भने जुन नेपालमा बनेको चाहिँ हाम्रो डेट अफ बर्थको सर्टिफिकेट जो 40, 41, 45 सालभन्दा पछाडि जन्मेकाहरूको लगभग त्यस्तो समस्या भएन, तर हाम्रो 40 साल, 40, 41 सालतिर जन्मेका जतिखेर चाहिँ जुन डेट अफ बर्थको सर्टिफिकेट, तर हाम्रो पालामा चाहिँ अब डेट अफ बर्थको सर्टिफिकेट बनाउनै पर्दैन थियो वास्तवमा स्कुल पढ्न जाँदाखेरि। त्यो हिसाबले चाहिँ अब त्यो थियो त्यस्तो खालको। अब अहिले चाहिँ त्यो सर्टिफिकेट अब आवश्यक पऱ्यो, आवश्यक परेपछि चाहिँ हाम्रो डेट अफ बर्थको सर्टिफिकेट आवश्यक पऱ्यो। हामीलाई चाहिँ पुरानो कस्तो ढाँचाको चाहिँ यो भेरिफाई गरेको, भेरिफाइड सर्टिफिकेट अथवा प्रमाणित गरेको, जन्म दर्ता प्रमाणित गरेको सर्टिफिकेट भनेर बनाइदिन्थ्यो। त्यसको विषयमा चाहिँ म त्यो जुन चाहिँ मलाई बनाइदिएको थियो पहिला पुरानो र पहिला जुन रिजेक्ट भएको अथवा एक्सेप्ट नगरेको र पछि एक्सेप्ट गरेको दुईटा नै म देखाउँछु भनेर यहाँलाई चाहिँ मैले भनेको त्यो भिडियोसम्म मैले बनाउन सकिरहेको छैन यतिखेर। भनेपछि अलि बिजी भने कि अब न के भने यसलाई। अलरेडी डकुमेन्ट आएर पनि मैले डकुमेन्ट सब्मिट गरिसकेँ। त्यही हो, रेफरेन्स नम्बर पाएको थिएँ हिजोको दिनमा। मैले रेफरेन्स नम्बर पाइसकेपछि जुन सरकारलाई तिर्न पर्ने 250 रुपियाँ दस्तुर पनि मैले बुझाइसकेँ। भने चाहिँ अब प्रोसेस नम्बर वेटिङमा छु म, मेरो कामहरू वेटिङमा छ, गइरहेछ, काम भइरहेछ। त्यस्तै चाहिँ विषयमा नर्मल आज बिजी भएँ, त्यो बिजी भएँ, प्लस यताउता दायाँ बायाँ सामान्य कुराहरू यस्तै यस्तै चिजहरू। त बाँकी त अब बेलुका केही ड्युटीबाट थाकेर आएको, केही टाइमसम्म त सुतेरै दिन गयो। यस्तै चलिरहेको छ। आज छिट्टै एउटा भिडियो चाहिँ बनाउँछु भनेर सोचेको, त्यो बनाउन सकिनँ। र आज छैन भलाकुसारीमा जोड्यौँ भनेर हो। अब एक हप्ताभन्दा पनि बढी भइसक्यो भिडियो अपलोड नगरेको। सायद यहाँले खोजिरहनु भएको होला किनकि मलाई चाहिँ कस्तो लाग्छ भने जङ्गलतिर कुदेर चाहिँ, जङ्गलतिर कुदिरहेको भिडियोहरू, यो आसपासको भिडियो हाल्न पाएदेखि मलाई पनि सजिलो है। उता रमाइलो खालको भिडियोहरू, रमाइलो त के हुनु, कुदिरहेको हिँडिरहेको यस्तै यस्तै, यो कता जान्छन् त भन्दा यतैतिर जाने रहेछ, यतै यस्तै यस्तै गर्दैछ भन्ने खालको चाहिँ त्यो भ्लगमा, विशेष भ्लगमा चाहिँ त्यो सो गर्न पाए राम्रो, मलाई पनि सजिलो। अब भ्लग विशेष त एडिट गर्नै पर्दैन, ल्यायो जम्मा जति सुट गरेको छ जम्मा गरेर हालिदिएपछि पुगिहाल्यो। तर यहाँहरूले त्योभन्दा पनि इन्फर्मेटिभ खालको भिडियो चाहिँ रुचाइरहनु भएको छ, मलाई त्यो थाहा छ। तर अब त्यो दिनको लागि अब मसँग जति छ त्यो त मैले दिइरहेको छु यहाँहरूलाई, जति छ मैले जति जानेको छु, मसँग एक्सपिरियन्स जति छ त्यो त मैले भनिरहेको छु, गरिरहेको छु। मुख्य कुरा त अब सचेत गराउनु नै हो मेरो विषयमा चाहिँ। मैले भन्ने चाहिँ मोटो रकम फसाएर नआउनु होला नेपालबाट भन्छु। अब पछिल्लो समयमा यही भइदिएको छ, जुन सेन्जेन कन्ट्रीबाट आउने साथीहरूलाई रोकिसकेपछि अथवा यहाँनिर जब रोकिसकेपछि भन्दा पनि अटोमेटिक रोकिनु हो उहाँहरू, किनभने जुन रोकिन चाहिँ बाध्य बनाएको थियो त्यो। किन रोकिन बाध्य बनाएको थियो भने यहाँबाट सेफलक नहुने, फिनान्स नबन्ने भनेपछि उहाँहरू किन आउनुहुन्छ यहाँनिर? सो त उहाँहरू चाहिँ लगभग फिनान्स नै नदिइसकेपछि होइन, पहिला 72 घन्टामा लिगल इन्ट्री गर्नुपर्छ भन्थ्यो, त्यो होटलले दिने कुरा थियो। अब अहिले पछि दिन्थ्यो होला होटलले, अब त्यो त उनीहरू फेरि यहाँ पनि अलिकति कमाउ धन्दा नै लागु हुन्छ यहाँनिर, ए बस है भोलि एक थोक होला भन्ने हुन्छ। फेरि पोर्चुगलको रुल्स कानुनलाई पनि अब कानुन पनि बुझिसाध्यै छैन। अहिले सबै ठिकै छ, एकछिनपछि भोलि अब एक घन्टामा के हुन्छ, भोलि के हुन्छ भन्ने थाहा हुन्न। भोलि बिहान छिनछिन 12 बजीसम्म हरेक काम कुरा गरेर 1 बजीबाट त्यही काम हुँदैन भनेपछि कति चेन्ज भइरहेछ भने चाहिँ दिनदिनै छिनछिनै छिनछिनै हरेक चिज चेन्ज हुन्छ अनि भन्नै सकिने स्थिति छैन। यो पनि मेरो एक्सपिरियन्स नै भयो एक खालको। यो सँगै गएको साथीको काम एउटाको हुन्छ, अर्कोको हुँदैन। त्यो कन्डिसनमा यस्तो छ भनेपछि जुन कुरा आशा गरेर आएका हुन्छौँ हामी, त्यो कुरा नभइसकेपछि चाहिँ अब रोकिने नै भयो। उहाँले जान्न फिनान्सै नबन्ने भएपछि किन आउनु यहाँनिर? जो इलिगल बनिन्छ, इलिगल भइसकेको छ, टोटल सबै बन्द गरिसकेको छ, कम्प्लिटली बन्द गरिसकेको छ। फेरि अर्को चाहिँ धन्दा पानी के सुरु भन्दा डाइरेक्ट वर्क पर्मिटमा लिएर आउने, direct visa, direct work permit भएको भिसा पोर्चुगलको त्यो। यति मात्र के अलिकता भएको थियो नेपालबाट। त्यसपछि धन्दा सुरु भयो। अब साथीहरूको 22 लाख रुपियाँ भर्खरै साथीहरू भेटाएको छ, 18 लाख रुपियाँ, म 18 लाख रुपियाँको कुरा गरिरहेको थिएँ, 22 लाख रुपियाँ पे गरेर आउने साथीहरू भेटाएको छु। अब के होला उसको हालत? अनि 22 लाख रुपियाँ साथीलाई अब भोलि मेरो भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न, अब कतै भेटाउनु भएछ भने पनि हेर्नु होला भन्छु म उहाँलाई। त 22 लाख रुपियाँ चाहिँ कहिले तिर्नुहुन्छ क्या तपाईँ? त यो पोर्चुगलको बेसिक स्यालेरीको बारेमा त मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। जम्मा 820 रुपियाँ बेसिक छ पोर्चुगलको। त्यसपछि अब यो वर्ष 24मा बढ्नेवाला छ, 40 रुपियाँ बढ्नेवाला छ, त्यो भनिहालेँ मैले। 860 हुन्छ। 860 60मा अब यहाँको महँगी त मैले भनिहालेँ, भन्नै पर्दैन। छापछाप्तै भिडियोहरू छ यहाँनिर। र रियालिटी भन्ने चिजहरू चाहिँ रियालिटी भन्ने मान्छेहरू लगभग कमै हुन्छ कि जस्तो लाग्छ। कतिपय चिजहरू मैले कतातिर एउटा भिडियो पनि भेटाएको थिएँ, एउटा छोरी मान्छेलाई चाहिँ एउटा पत्रकार, युट्युबर पत्रकार जे भयो नि इन्टरभ्यू लिइरहेको देखेको थिएँ। सायद यी पोर्चुगलबाट नेपाल चाहिँ भ्याकेसन गएको हुनुपर्छ। उहाँलाई प्रश्न कति हुन्छ त भन्दाखेरि उसको त लगभग यो तातातै हो, त्यो तातातै भिडियोमा चाहिँ उहाँले 820 रुपियाँको कुरा गर्नुभएको थियो। अनि 820 रुपियाँ भयो, 865 रुपियाँ कति बेसिक थियो योभन्दा अगाडि भनेपछि उहाँले यो 820 रुपियाँ हुँदाखेरि 23 भयो, 22को कुरा गर्नुभयो होइन, 65, 865 हुँदा 22, 2022को कुरा गर्नु। 2022को कुरा गर्दाखेरि ठ्याक्कै क्यालकुलेसन निकाल्नु भएको थियो। रुममा 300, नर्मल चाहिँ 300 रुपियाँ चाहिँ रुम रेन्ट, अनि त्यसपछि खाना खर्च, दायाँ बायाँ साथीभाइ भेटघाट गर्दाखेरि जम्मा जम्मा उहाँको क्यालकुलेसनमा 30,000 रुपियाँ बच्ने चाहिँ उहाँले आफ्नो हिसाब किताब देखाउनु भएको थियो। मान्छे वास्तविकता चाहिँ त्यो हो, वास्तविकता त्यही हो पोर्चुगलमा। किनकि ठ्याक्कै त्यही समयबाट पहिला कतिपय कम्पनीहरूले चाहिँ यो ब्याङ्किङ our राख्दैन थियो, कम्पनीले पे गर्थ्यो पैसा, हरेक हरेक क्षणमा चाहिँ लगभग काम गरेको पैसा बेसिक बाहेकको 176 घन्टा बाहेकको पैसा चाहिँ जस्तै एक्स्ट्रा मनी पे गर्थ्यो भने अब सबैजना बाठो भइदिए। किनकि तपाईँ हामी जस्तै मान्छे त हो, धेरै भइदिइसकेपछि तपाईँ मैले ड्युटीको छोडेर गइसकेपछि यहाँ मेरो रिप्लेसमा धेरै मान्छे आउने भए पश्चात मान्छेको कमी नभएर त हो त्यस्तो गरेको। बेसिक दिने, आए आउँछन् गए जान्छन्, अहिलेसम्म त्यही गतिमा चलिरहेको भने चाहिँ त्यतिले तपाईँ के गर्नुहुन्छ? त्यो भएर 22 लाखको विषयमा चाहिँ अलिक चिन्तै लाग्छ, त्यसरी पनि नआउनु होला। अन्य ठाउँमा ट्राई गर्नुहोस् साथीहरू, यो नै त्यस्तो होइन। अनि अब आकलन गफ अलिकता बढी भयो जस्तो लाग्यो, किनभने मैले भन्न खोजेको एउटा कुरा थिएँ स्पेसल, अब त्यसलाई पनि यता साइडमा राखेर म ठ्याक्कै पोइन्टमा जान्छु। पोर्चुगल खुल्छ कि खुल्दैन होला भन्ने कुराहरू पनि कतिपय कमेन्टमा भेट्छु म। पोर्चुगल अब सम्भावना चाहिँ खुल्ने सम्भावना हुनसक्छ, कहिले खुल्छ त्यो त थाहा छैन, सम्भावना छ। कुन अर्थमा छ भने मैले भर्खरै हिजो अस्तिको दिन मात्र, हिजो अस्तिको दिन मैले चाहिँ जुन वकिलसँग हल्का परामर्श लिएको थिएँ, त्यो चाहिँ मेरै विषयमा हो। म चाहिँ यहाँको चाहिँ नेसनालिटी अप्लाई गरेर जाँदाखेरि उसले के भनेको थियो भने लगभग छिटो काम हुनेवाला छ भन्थ्यो। छिटो लगभग एकदम यो सही टाइममा आइपुगिस्, एकदम यो चाहिँ छिटो काम हुन्छ भनेको थियो। त्यो भन्नुको मतलब चाहिँ लगभग लगभग यो धेरै मान्छेहरूले चाहिँ अब लगभग यहाँ चाहिँ कस्तो भने आउने बस्ने 5 वर्ष गुजार्ने, त्यसपछि आउने क्रम जारी छ, यहाँबाट निस्किने चाहिँ ठप्प छ, किनकि 5 वर्षसम्म अल्झाएर राखेको छ। यसले पासपोर्ट दिएको नेसनालिटी दिएको छैन, नेसनालिटी दिइसकेपछि पासपोर्ट अप्लाई गरेर यिनीहरू त अन्य देशमा जाने हो र पो घट्ने, आउने जाने भए पो घट्छ र यहाँको ब्यालेन्स हुन्छ र काम पाइन्छ, हरेक त्यो हुनसक्छ भने चाहिँ अब हो। यसैलाई खुसीको कुरा अलिकति जोड्न खोजेको थिएँ मैले। यहाँनिर पासपोर्टको चाहिँ त्यो ऱ्याङ्किङ पहिला चाहिँ हामी के भन्छौँ 1 2 3 4मा गएपछि होल्ड हुन्छ, त्यसपछि चेकिङ हुन्छ अरे, त्यसपछि अनि त्यसपछि 4 5मा गइसकेपछि एक स्टेप दुई स्टेप बस्छ त्यहाँनिर, के छुटपुट भएको हेर्छ त्यहाँनिर। त्यसपछि 7मा गएपछि चाहिँ फाइनल डिसिजन हो, डिसाइड गर्छ। त्यसपछि चाहिँ नेसनालिटी आउँछ, त्यो के भन्छ म्यासेज अथवा मेल आउँछ। त्यसपछि गएर अप्लाई के भन्छ नेसनालिटी अप्लाई गर्ने अथवा होइन आउँछ, त्यसपछि पासपोर्ट लिने के जाति त्यस्तो त्यस्तो कुराकानी हुन्थ्यो त्यहाँनिर, त्यस्तो होइन हल्ला खल्ला त्यस्तो खालको मजा। तर अब त 7बाट 2 पोइन्ट घटाएर 2 स्टेप घटाएर 5 भएपछि ल डिसिजन दिने भन्ने कुरा भएको छ। अहिले त्यो खालको चाहिँ एक खालको छ। त्यसले पनि अभियसली त्यसले चाहिँ गर्ला, केही न केही चाहिँ प्रभाव पार्ला। 2 स्टेपसम्म होल्ड भएर बस्नुको साथ 2 स्टेप घटाएर दुईवटा प्रोसेस घटिसकेपछि पक्कै पनि केही न केही त काम छिटो हुन्छ। र पेन्डिङ भएको पासपोर्टहरू, किनकि 2 वर्ष 24 महिनादेखि 29 महिनासम्म लाग्छ भनेको छ पासपोर्ट पाउनलाई, अप्लाई गरेको नेसनालिटी अप्लाई गरेको त्यतिसम्म पाइन्छ भनेको छ। भने चाहिँ त्यति लामो टाइमसम्म नभएर चाहिँ फटाफट दिइदियो भने यो त केही घट्ने क्रम त जारी होला, यो मान्छे कतातिर जाला, कता के होला, जतासुकै गए पनि यो पोर्चुगल छोडेर गइदियो भने त कम्तीमा उसले बसेको ठाउँमा त अरूले बस्न पाइयो नि त। कम्तीमा बाँसको कुरा गरिरहेको छु म, काम त धेरै टाढा गयो, अभियसली काम पनि उसले गरेको काम अरूले पाउन सकिन्छ, यही हो। भनेपछि एक न एक रिप्लेसमा त उसले गरेको काममा कोही न कोही त जान पाइएला नि त, राखिएला नि त, त ऊ घर खाली हुन्छ, घरमा बस्न पाइयो। एवं रीतिले यसरी चाहिँ सबैजना गइदियो भने ल यो कम्पनीमा भन्दा पनि यहाँनिर पोर्चुगलमा मान्छेको कोही पनि सर्टेज होला। सर्टेज भन्ने त त्यस्तो हुन्न, केही हल्का हुन्छ, काम पाउन थाल्छ, त्यसपछि बस्ने घरको व्यवस्था हुन्छ। अहिले जस्तो हाहाकार लागेर चाहिँ कम्तीमा त्यस्तो भयो भने यसरी हात हात्ती चाहिँ यो रुम रेन्ट बढ्दैन होला, त्यसपछि ब्यालेन्समा आउँछ होला कि जिउन सकिन्छ भन्ने हो। त्यो एउटा अलिकति खुसी जस्तो टाइपको चिजहरू छ। तर म चाहिँ साथीहरूलाई के भन्छ, अझै पनि धेरै चिजमा साथीहरूलाई चाहिँ अझै पनि यही हो, नेसनालिटी खालि गुगलमा अब यो कतिको सत्य हुनसक्छ, यसलाई चाहिँ डिपमा जान पाए बेस हुन्थ्यो। मैले यो चाहिँ अलिकति माथि सतही कुरा गरेँ, किनभने पोर्चुगलको पासपोर्ट 4 स्थानमा आइपुग्यो वर्ल्डको पावरफुल पासपोर्टभित्र चाहिँ भन्न गुगलमा मैले हल्का देखेको थिएँ। अब वास्तवमा त्यो डिप डिप गइनँ, त्यो न्युज सही हो अथवा गलत हो, त्यो गुगलमा देखेको न्युजहरूमा त्यस्तो थियो भनिहाल्न पर्ने त जरुरी थिएन, र पनि मलाई मनमा आएको कुरा भनिदिएँ मैले। यसलाई चाहिँ यकिन नमान्नु होला मैले त्यो भने, किनकि तपाईँहरूले पनि सर्च गर्नु होला, त्यो त अब अनलाइन जमानामा त्यो देखिहालिन्छ। त्यही भएर अब मेरै कुरालाई यकिन गर्नुपर्छ भने पनि एकदम तपाईँहरू नै जुट्नु होला त्यो विषयमा, यदि मेरो भिडियो हेर्नुभयो भने होइन। मैले चाहिँ त्यो नै हो भन्न खोजेको होइन कि त्यस्तो चिज मैले देखेको थिएँ, त्यो के हो भनेर यहाँहरूले पनि बुझ्नु होला भन्न खोजेको। त्यस्तो छ भनेपछि हो, हामी के हाम्रो दिमागमा के चलेको छ त्यही चाहिँ लाभ। स्ट्रङ पासपोर्टलाई वर्ल्डकै 4 नम्बरको पायो भने त त्यो पाउनलाई अब मिहिनेत गर्नु पऱ्यो नि त। पाउनको निमित्त 22 लाख रुपियाँ खर्च गरेर आउनुभएको छ। यहाँको हालत तपाईँ पाउनको लागि 5 वर्ष यहाँ बस्ने, त्यसपछि 5 वर्ष 2 वर्ष अप्लाई गरे पश्चात बस्ने, 7 वर्ष तपाईँको मेहनत यहाँनिर जाने भइसक्यो होइन। नर्मल त्यो छिटो दिए त ठिकै हो, यहाँनिर नदिएपछि गाह्रो छ। त्यो हिसाबले अब 7 वर्षमा तपाईँको 22 लाखको सामा ब्याज गरेर तपाईँको लोन कहाँ पुग्छ? पक्कै पनि तपाईँसँग त्यो 22 लाख रुपियाँ चाहिँ तपाईँको घरमा चाहिँ थपक्क भएको, तपाईँको ढुकुटीबाट तपाईँको बाक्साबाट निकालेर पक्कै होइन। त्यो हिसाबले विचार गरौँ होला, विचार गरेर आउनु होला। म चाहिँ के भन्छ, थोरै थोरै लगानीहरू खोजेर नर्मल अन्य कन्ट्रीतिर जानु होला, आफूलाई बनाउनु होला। जीवनको एउटा मुख्य लक्ष्य भनेकै हरेक मान्छेको पैसा कमाउने हो। पैसा कमाउने भन्दा पनि अब पैसा कमाउने नै हो, किनभने जीवनमा अन्तिममा चाहिँ लगभग सेटलमेन्ट हुन्न, लाइफलाई एकदम सकुशल खुसी जीवनयापन जिउने हो। त्यो चाहिँ अहिले खुसी जीवनयापन कसले केले दिन्छ भने पैसाले दिन्छ भनेको चाहिँ यिनीहरूको छ। भनिन्छ पैसा भनेको केही पनि होइन भन्दा हुनेलाई त केही पनि होइन होला, नहुनेलाई त यो त ढुङ्गा के साह्रो, ढुङ्गाभन्दा ठुलो साह्रो हुन्छ समस्या परिसकेपछि। त्यो 1 रुपियाँको लागि भट्किन पर्छ, एक सुका 1 सेन्टको लागि त कतै जानुहुन्न। तपाईँलाई कुनै पनि सामान किन्दा 1 सेन्ट पुगेन, तपाईँलाई सामान दिँदैन, ज्यानकै सामान दिँदैन भनेपछि के गर्नुहुन्छ? छोडेर आउनु पर्दैन। त्यो पैसा ठुलो होइन भनेर पनि होइन, अरू अन्य चिज चाहिँ ठुलो यो पनि नभन, मोस्ट इम्पोर्टेन्ट चिज हो पैसा ठुलो हो, टपमा छ पैसा। त्यो खुसी यसैले दिन्छ, पैसा छ भने तपाईँलाई खुसी यसैले दिन्छ, हरेकै चिज दिन्छ। त्यो हिसाबले पैसा केही पनि होइन पनि नभन्नु होला, सर्वोपरि हो। मैले सबै चिज किन्न पाउँछु, मरेको मान्छे ठाडो बचाउँछु पनि होइन, मर्न आँटेकोलाई केही दिनसम्म लम्ब्याउन सकिन्छ पनि भन्न सकिन्छ। पैसा जे होस् पैसा महत्त्वपूर्ण छ।
त्यसैले मान्छेको जीवनमा सबैले चाहिँ अन्तिम क्षण भनेको खुसी जीवनयापन गर्ने नै हो। त्यो भनेको के गर्छ, पैसाले लिन्छ, पैसा नभएको कारण आएको त हो यहाँ पैसा कमाउनलाई। त्यो भएको कारणले आउनु होला, डाइरेक्टै त्यत्रो लगानी गरेर नआउनु होला, मिलाइजुलाइ गरेर कतिको सकिन्छ त भन्ने हिसाबले आउनु होला। म यही भन्न चाहेँ मैले। अब के भन्नु, भिडियो धेरै लामो भयो साथीहरू, यस्तो भलाकुसारी गर्दा गर्दै भिडियो लामो हुन्छ। यसरी हुन त अब यो गफहरू गफ हो एक खालको, मेरो चाहिँ भ्लगमा त्यस्तै त हुन्छ। भ्लगमा जस्तो म यहाँबाट कता जान्छु, मैले खेलेको उफ्रेको साथीहरूसँग गफ गरेको चिजहरू मैले चाहिँ भ्लग बनाएको ठाउँ ठाउँमा त्यो चाहिँ ठाउँहरू मुभमेन्ट भइरहेको हुन्छ होइन। प्लेस चाहिँ मुभमेन्ट हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ ठाउँ मसँगै ठाउँ देख्न पाउने भएको कारणले चाहिँ भ्लग राम्रो हो। तर म यहाँ यसरी खुम्चेर बस्दाखेरि, एकै ठाउँ बस्दाखेरि त मैले यो बोलेन भने त मेरो त यो भिडियो त बन्दैन रहेछ। त्यो हिसाबले पनि अब मैले एक खालको एउटा विषयवस्तु लिएर बोलिरहेको छु यहाँहरूलाई, यहाँहरूसँग मसँग मैले जे जे मलाई मनमा लागेको कुरा, यहाँ परिरहेको चिजहरू त्योहरू मैले यहाँसँग सेयर गरेको छु। अब बोल्दै जाँदाखेरि भिडियो लामो भयो, अब यत्तिकै। बाँकी अर्को भ्लगमा अथवा अर्को भिडियोमा म यहाँहरूको कमेन्टलाई चाहिँ छान्ने छु, अथवा यहाँहरूले कतिपय चिजहरूमा चाहिँ यहाँहरूले गर्नुभएको कमेन्टमा चाहिँ मैले भिडियो मार्फत भनेको छु, अलरेडी बनेको चिज भिडियोहरू छ, हेर्नु होला त्यो। अब एउटै चिजलाई दोहोरो दोस्रो पटक तेस्रो पटक गरेर पटक पटक भिडियो बनाउनु भन्दा नि छ, हेर्नु होला। र बाँकी साथीहरूको भिडियो चाहिँ कमेन्टको चाहिँ म कमेन्ट हेरेर त्यसलाई चाहिँ कुन खालको भिडियो कसरी बनाउँदा ठिक हुन्छ भन्ने चाहिँ म भन्छु त्यो। र अर्को भिडियोमा एउटा अवश्य एउटा भिडियो बनाउँछु, जुन भिडियो चाहिँ म कसरी बनाउने छु भने एकजना भाइ, ठ्याक्कै नाम आएन मलाई, भाइले चाहिँ जस्तै मेरो एउटा हातको कान्छी औँला चाहिँ छोटो छ, असर गर्छ कि गर्दैन भन्ने खालको चाहिँ थियो, त्यो विषयमा म भिडियो बनाउने छु। अहिले म सर्टकटमा म केही भनेको थिएँ, तर त्यो चाहिँ अब भिडियो नै बनाउँछु, किनकि भिडियो धेरै लामो भयो। हस् साथीहरू, यति भन्दै म आजको यो भिडियोबाट छुट्टिन्छु। हस् त नमस्ते, आगामी वर्षमा फेरि भेट्नेछु। र आउँदै गरेको विजयादशमी अथवा घटस्थापना सुरु भएको छ, यहाँलाई अग्रिम शुभकामना। फेरि आगामी दिनमा फेरि भिडियो त बनाउने छु र दसैँ विशेषको दसैँ शुभकामना भिडियो म बनाउने छु। त्यतिन्जेलको लागि भिडियोबाट छुट्टिन्छु। हस् त नमस्ते, यहाँहरू सबैको दिन शुभ बितोस्। धन्यवाद।